रामका काका त विशालसँग उहाँ मुनाको मामाको घरमा पो गएका रहेछन्। अनि त्यसपछि त त्यो मुनाको मामाले हुन त राम ज्वाइँ मेरो आफ्नै ज्वाइँ हो, तपाईँ पनि धेरै टाढाको मान्छे त होइन, तपाईँ पनि मेरै सम्धि पर्नुभयो, तर मैले अनि नेपाल मुक्ति मोर्चाले टाढाको र नजिकको आफन्त भनेर हेर्दैन, को अन्यायमा परेको छ र कसले न्याय गरेको छैन भन्ने कुरा मात्रै हेर्छ, तपाईँ के चाहनुहुन्छ भनेर उनले त्यसरी सोध्छन् क्यारे। अनि त्यसपछि त मैले त न्याय चाहन्छु, मेरो छोरी उसैको घरमा बस्दा बस्दै मरेकी हो, मेरो छोरीले न्याय पाउनुपर्छ, हुँदा हुँदा मेरो छोरीले मर्ने बेलामा लेखेको चिठी समेत त्यसले मलाई हेर्न दिएको छैन भनेर यस्तै कुरा गरेपछि तपाईँको छोरीलाई 7 दिनमा न्याय दिने काम मेरो भयो, तर तपाईँले के गर्न सक्नुहुन्छ भनेर उल्टै रामको काकालाई कस्तो घुमाउरो तरिकाले सोध्छन्। अनि उनले चाहिँ म र मेरो छोरीको न्यायको लागि मैले जे पनि गर्न सक्छु, भन्नुहोस् मैले के चाहिँ गर्नु पर्यो भनेर रामका काकाले भन्दै गर्दाखेरि तपाईँले यहाँबाट टाइगर मुक्ति मोर्चाको बिउ लिएर गएर त्यो गाउँमा रोप्नु पर्यो। अनि त्यसपछि ती सारा गाउँलेहरूलाई सबैलाई टाइगर मुक्ति मोर्चाकै सदस्य बनाउनु पर्यो र तपाईँ पनि यो पार्टीको क्रियाशील सदस्य बन्नु पर्यो, यति भयो अरू केही पनि चाहिँदैन भन्दै गर्दा रामका काकाले त मलाई यस्तो राजनीति गर्न आउँदैन, मैले आजसम्म राजनीति गरेको छैन भन्न थाल्छन्। त्यसरी रामका काकाले मलाई राजनीति आउँदैन भन्दा भन्दै पनि रामले आफूमाथि अन्याय गरेको हो भन्ने उनलाई भएर नै म तपाईँको पार्टीको आजीवन सदस्य बन्न तयार छु पो भन्न थाल्छन्। अनि त्यसपछि तपाईँ मेरो राजनीतिको सदस्य बन्नुहोस्, अनि त्यसपछि मैले जे जे भन्छु त्यही त्यही मान्नुहोस्, यता त्यता भनेर फस्ल्याङ फुस्लुङ पारेर ल केटा हो उहाँलाई पार्टी प्रवेश गराउने तयारी गरायो भनेर लाउँछन्। अनि ती दुईटा चाहिँ उता फुलमाला अबिर खादा लिन गएका थिए। अनि त्यसपछि शुभ काम गर्दाखेरि यता बसेर होइन झन्डाको मुनि बसेर गर्नुपर्छ भनिवरी त्यो टाइगर मुक्ति मोर्चाको झन्डानिर लिएर जान्छन्। अनि त्यसपछि ती केटाहरूले अबिर खादा माला लिएर आएपछि त रामका काकालाई त अबिर लगाइदिने, खादा ओढाइदिने, माला लगाइदिने गरेर त पार्टी प्रवेश गराउँछन्। त्यसरी खादा माला लगाइदिएर त्यति गरिसकेपछि ल अब तपाईँ ढुक्क हुनुहोस्, अब तपाईँको छोरीको न्यायको जिम्मा अब टाइगर मुक्ति मोर्चा पार्टीले लिन्छ भनिवरी उनलाई त एकदमै उस्काउँछन्। रामका काका पनि ओहो अब म जतिको बहादुर कोही पनि छैन भने झैँ गरेर ठाटिन थाल्छन् के अरे। अनि त्यसपछि त अब तपाईँले ओढेको झन्डा र त्यो टिका लगाएर त्यो आँगनमा पाइला टेक्दाखेरि तपाईँले आफूले आफूलाई बाघ भएको महसुस गर्नुहुनेछ, तपाईँ शक्तिशाली हुनुहुनेछ। त्यो रामेको अगाडि उभिएर आँखामा आँखा जुदाएर चिठी माग्नुहोस्, यदि यति गर्दा पनि त्यसले दिएन भने अनि त्यसपछि के गर्नुपर्छ पार्टीले सोध्छ, जानुस् तपाईँ भनेर उस्काइदिन्छन्। अनि उनी पनि लौ जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा भन्दै नारा भन्दै दुई तिनचोटि खुब खुसी भएर फुरुक्क पर्दै जान्छन्। अझ तल गएर पनि जय टाइगर मुक्ति मोर्चा भन्दै त्यो पार्टीको नारा भन्दै उनी आफ्नो बाटोतिर लाग्छन्। अनि त्यसपछि त अब आफ्नो सपना पुरा हुने भयो। रामेको घरभित्र पनि सजिलै मैले राजनीति छिराएँ, अब यति भइसकेपछि गाउँभरि राजनीति छिराउन सफल हुन्छु भनेर होला। ओहो नि त बिरजङ थापा त खुसीले गदगदिएर बाँच्न खप्नै छैन। अनि ठाँटिएर त्यहाँबाट खादा माला अबिर लाएर रामका काका मै हुँ भन्दै घरतिर गएका थिए। जाँदै गर्दा रमेश दाइले देखेर ए काका न दसैँ न तिहार न केही चाडपर्व, तपाईँ त अबिर माला लगाएर हिँड्नु भएको छ, कहाँ गएर के का लागि यो लगाउनु भएको भनेर सोध्दै गर्दाखेरि रक्त क्रान्तिको लागि, त्यो रामेले ममाथि गरेको दमन मेटाउनको लागि अब यो गाउँमा विद्रोह सुरु भइसकेको छ, अनि त्यो विद्रोहको सुरुवात यो गाउँमा गर्ने मान्छे चाहिँ म हो भनेर उनी त फाइफुटी लाउन थाल्छन्। त्यो रामले त्यसरी चिठी नदिएको, मेरो छोरी मर्नुको कारण त्यसले लुकाइराखेको, यो सबै त्यसले ममाथि गरेको अन्याय हो भन्ने उनलाई भएको छ के अरे। अनि उनले त्यस्ता कुरा गर्दै गर्दा त रमेश दाइ त रिसाएर ठिक्क उमेरले बुढो भए पनि तपाईँको बुद्धि त केटाकेटी जस्तै रहेछ है, आफ्नै भतिजमाथि तपाईँले राजनीति गर्न खोज्नुभयो, बुझ्दै नबुझिकन पार्टी प्रवेश गर्नुभयो भनेर कराइदिन्छन्। अनि अब दाइले त त्यति भने भने रमिलाले पनि त्यही त नि के सुन्दा पनि लाजको मर्दो, त्यही रामदाईको घरमा भतुवा चाहिँ बसेर रामदाईलाई सक्नको लागि पार्टी प्रवेश गरेको अरे, के विद्रोह गर्नका लागि पार्टीको झन्डा ओढ्नै पर्छ र, आजसम्म यस्तो कसैले पनि गरेको थिएन भनेर रिसाएकी थिइन्। रामको काका त जङ्गिँदै हो त्यही आजसम्म कसैले पनि नगरेको भएर मैले गरेको, अब त विद्रोह सुरु भइसक्यो, यो गाउँमा विद्रोह फैलिसक्यो भन्न थाल्छन्। मलाई त अब कसैको पनि डर छैन, अन्याय सहेर बाँच्नुभन्दा न्यायको लागि विद्रोह गरेर मर्नु जाति यो हाम्रो पार्टीको भनाइ हो। त्यो रामेले ममाथि झुटा आरोपहरू लगाएको छ, मेरो छोरीको चिठी लुकाएको छ, त्यसले हामीमाथि एकदमै अन्याय गरेको छ, अब हेर्छु त्यसले कसरी मेरो छोरीको चिठी लुकाउँदो रहेछ, कसरी मलाई न्याय दिँदो रहेनछ, मलाई र मेरो छोरीलाई न्याय दिने जिम्मा पार्टीले लिइसकेको छ भन्दै उनी त कुर्लिनु बुद्धि कुर्लिएर जय टाइगर मुक्ति मोर्चा भन्दै त्यहाँ पनि दुई तिनचोटि नारा लाएर मच्चिँदै घरतिर जान्छन्। यो भरत काकाको ताल देखेर बिचरा रमेश दाईका दाजु बहिनी चाहिँ अलमल्लै पर्छन्। अझ रमेश दाईले त रामभाइ भनेको राजनीति फिटिक्कै पनि मन नपराउने मान्छे हो, त्यस्तो मान्छेको घरमा राजनीति छिर्नु भनेको नरसंहारको सम्भावना हो भनेर उनी चाहिँ एकदमै पिर मान्दै थिए। अब उता राम, मुना र कमला चाहिँ भोलिको श्रद्धाञ्जली कार्यक्रमको तयारी गर्दै थिए। रामले पूजाको त्यो फोटो सहितको ब्यानर अडाउने स्ट्यान्ड बनाउन लागेका थिए। कमला र मुनाले फुलमाला गाँच्दै थिए। अनि यतिकैमा मुनाले चाहिँ त्यही चिठीकै बारेमा कुरा गर्छिन्, कतै त्यो चिठीमा हामीलाई नै गाह्रो पर्ने केही कुराहरू त नानीले लेख्नु भएको छैन, यदि त्यस्तो केही कुरा लेख्नु भएको छ भने भोलि सबैको अगाडि सबै कुराहरू पढेर नसुनाउनु है, बुढो पछि फेरि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ भनेर मुनाले यसो भनेकी थिइन्। तर कमलाले भने तिमी चिन्ता नगर, हामीले नानीलाई कहिल्यै पनि नराम्रो गरेका छैनौँ र नानीले पक्कै पनि हाम्रा लागि नराम्रो कुराहरू केही पनि लेख्नु भएको छैन भन्छन्। किनभने कमलाले त पहिले चिठी पढिसकेकी छिन् नि त, त्यो चिठीमा के छ कसो छ भन्ने कुरा उनलाई प्रष्टै थाहा छ। तर पनि थाहा भए पनि उनले चाहिँ राम बाहेक अरू कसैलाई पनि थाहा छैन भन्ने बनाएकी छन्। उनले अब आफूलाई पनि केही थाहा छैन भन्ने बनाएर पूजा नानीले कहिले पनि त्यसरी हामीमाथि आरोप लगाउन सक्नुहुन्न, हामीले जहिले पनि उहाँको भलो चिताएका थियौँ यता त्यता भनेर मुनालाई चाहिँ सम्झाउन थाल्छिन्। अनि त्यसपछि रामले चाहिँ अब तिमीहरूले चिन्ता गर्नु पर्दैन, पूजाले चिठीमा के लेखेकी रहेछ भनेर सबैले जान्न पाउनुपर्छ, अब त्यो भोलि सबैको अगाडि सार्वजनिक हुन्छ, अब आजसम्म रहस्य रहेको कुरा भोलि खुलस्त हुन्छ, अनि त्यसपछि पूजाले न्याय पाउँछे भनेर यति कुराहरू रामले गर्दै थिए। काका त एकदमै कुर्लिएर न्याय पाउँछे होइन, मेरो छोरीले न्याय पाइसकी भन्दै त्यो झन्डा ओढेर माला खादा अबिर लगाएर ओहो नि त काका त नेता झैँ भनेर त्यही आँगनमा आइपुग्छन्। अनि अझ आँगनमा गएर पनि जय टाइगर मुक्ति मोर्चा भन्दै नारा लगाएका थिए। रामले काका तपाईँले यो के गर्नुभएको भनेर सोध्दै गर्दाखेरि मेरो छोरीले मर्नुभन्दा अघि लेखेको चिठी खुरुक्क मलाई दे, अब मेरो छोरीका लागि न्याय तैँले दिनु पर्दैन, मेरो छोरीलाई मेरो पार्टीले न्याय दिनेछ, आजदेखि तेरो काकाले पार्टी प्रवेश गरिसक्यो भनेर त काका त झन् ठुल्ठुला कुराहरू पो गर्न थाल्छन्। अनि कमलाले काका तपाईँले यो के गर्नुभएको, हुँदा हुँदा आफ्नै छोरोको विरुद्धमा लड्नका लागि पार्टी प्रवेश गरेर आउनुभयो होइन, किन तपाईँले यस्तो गरिरहनु भएको छ, अब धेरै तमासा नगर्नुहोस्, खुरुक्क गएर पार्टी परित्याग गरेर आउनुहोस्, तपाईँलाई विशाल दाइले नै उस्काएर लिएर गएर पार्टी प्रवेश गराउनु भएको होइन भनेर कमलाले भन्दै गर्दाखेरि मलाई पार्टी प्रवेश गर्नका लागि विशाल किन चाहियो, म आफै आफ्नो स्वेच्छाले पार्टी प्रवेश गरेको हो, म त झन् यसको घमण्ड र यसले गरेको अन्यायको विरुद्धमा लड्नका लागि पार्टी प्रवेश गरेको, यसको कारणले गर्दाखेरि मैले पार्टी प्रवेश गरेको भनेर रामलाई दोषी देखाउँछन्। अनि त्यसपछि मुनाले चाहिँ कसैले लगेर उस्काएर पार्टी प्रवेश गरे तापनि आफ्नै स्वेच्छाले पार्टी प्रवेश गरे तापनि यो घरमा राजनीति छिर्दैन, यो घरमा राजनीति चल्दैन, त्यही भएर खुरुक्क गएर पार्टी परित्याग गरेर आउनुहोस् भनेर मुनाले पनि कराउँछिन्। अरू हिँड्नु खुरुक्क म पनि जान्छु, मामासँग दुई चारवटा कुरा मैले पनि गराउँला भनेर मुनाले त्यति भन्छिन्। अनि रामले पनि हेर्नु काका तपाईँ यसरी बुझ्दै नबुझिकन किन राजनीतिमा लाग्नुभयो, तपाईँलाई यसरी राजनीतिमा लिएर गएर हामी बिच फाटो लिएर आउने काम भइरहेको छ, तपाईँ र मलाई फटालेर कसैले फाइदा लिन खोज्दैछ, त्यही भएर तपाईँ यस्तो तमासा नदेखाउनुहोस्, खुरुक्क त्यो अब झन्डा सन्डा फालेर अबिरमाला फालेर भोलिको बहिनीको श्रद्धाञ्जली कार्यक्रम छ यसमा सहयोग गर्न आउनुहोस् त भनेर। अनि रामले चाहिँ ल त्यो निकाल्नुहोस् त्यो झन्डा भनेर गएर काकाको काँधबाट झन्डा निकाल्न भनेर यसो खोजेर हात अगाडि बढाउन के भ्याएका थिए, काकाले त च्याप्पै हात समाइदिन्छन्, रामलाई त रोक्छन्। काकाले त खबरदार तँलाई मेरो यो पार्टीको झन्डा निकालेर फाल्ने कुनै पनि अधिकार छैन, अब त मेरो छोरीको न्यायको लागि बोल्नु पर्दैन, जे गर्छ मेरो पार्टीले गर्छ, म मेरो पार्टीको बल प्रयोग गरेर 7 दिनभित्रमा मेरो छोरीलाई जसरी भए पनि न्याय दिन्छु भनेर त रामलाई थर्काएर खुर्को मेरो छोरीले लेखेको चिठी मलाई दिए होइन भने भोलिदेखि यो घरमा क्रान्ति सुरु हुन्छ भनेर त रामलाई नै धकल दिएर काका त भित्र जान्छ। काकाको यस्तो व्यवहार देखेर मुना, राम, कमला त छक्कै पर्छन् के आखिरी रामका काकालाई पनि राजनीतिले उचाल्नु विधि उचालेको छ के, अब यिनी मजाले थेचारिने दिन पनि आइसकेको हो त। भोलि रामले सबैको अगाडि चिठी पढेर खुलस्त पारिसकेपछि रामको काकाको आँखामा लागेको त्यो राजनीतिको बादल फाट्ला कि नफाट्ला त। अनि अघिल्लो दिन त्यति भयो के अरे, अब भोलिपल्ट पूजाको श्रद्धाञ्जली कार्यक्रम सुरु भइसकेको रहेछ। पूजाको त्यहाँ फोटो राखेर बत्ती सत्ती बाल्ने, माला लगाइदिने सबै थोक भइसकेको रहेछ। अनि रामका परिवार, गाउँलेहरू सबैजना पनि आइसकेका रहेछन्। सबैजनाले पालै पालो फुलका गुच्छाहरू चढाएर श्रद्धाञ्जली कार्यक्रम पनि जे होस् राम्रै तरिकाले गर्छन्। अनि त्यसपछि रमेश दाइले पनि ल राम भाइ अब पूजा बहिनीको श्रद्धाञ्जली कार्यक्रम पनि लगभग सकियो, अब यहाँ आउनुपर्ने कोही पनि छैन, त्यही भएर तिमीले अब त्यो चिठी पढेर सुनाउँछु भनेका थियौ, सबैको अगाडि चिठी पढेर सुनाऊ भनेर त्यसरी भन्दै गर्दाखेरि त उताबाट त हामी आउन बाँकी छ भनेर कसैको आवाज आउँछ। सबैजनाले त्यता हेर्दाखेरि त त्यो विशाल र विशालको बुवा बिरजङ थापा त पुरा मालासाला लिएर उनको श्रद्धाञ्जली कार्यक्रममा पो आएका हुँदो रहेछन्। अनि त्यो बिरजङ थापालाई देखेपछि त के अरे रामका काका चाहिँ एकदमै खुसी भएका थिए। ल के काने मेरो आफ्नै हितैषी आयो भने चाहिँ गरेर स्वागत गरेका थिए के अरे। अरू चाहिँ सबै अचम्मै मानिरहेका थिए, राम चाहिँ भित्रभित्र रिसाइरहेका थिए। अनि अझ उनी त्यहाँ गएर अनि अब के अरे म यो श्रद्धाञ्जली कार्यक्रममा आएँ, म टाइगर मुक्ति मोर्चाको संस्थापक अनि मुना भान्जीको मामा भनेर चिनाउन थाल्छन्। मुना चाहिँ अब जे भयो नि आफ्नो मामा आएको भनेर मक्ख परेकी थिइन्। त्यति भनेर अझ म यहाँ व्यक्तिगत नाताले भन्दा पनि पार्टीको नाताले आएको, भरतजी हाम्रो पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ, यस्तो क्रियाशील सदस्यको छोरीको श्रद्धाञ्जली कार्यक्रममा आउनु मेरो नैतिक कर्तव्य पनि हो, त्यही भएर म आज यहाँ आएको। अब धेरै कुरा के गरिरहनु, आजदेखि पूजाको न्यायको जिम्मा हाम्रो पार्टीले लिएको छ भनेर अब चाहिँ म श्रद्धाञ्जली कार्यक्रमतिर लाग्छु भनेर उनी फुलमाला अर्पण गर्न लागेका थिए। राम चाहिँ रिसाले एकदमै चुर भइरहेका थिए। अनि त्यो फुलमालाहरू लगाइदिएपछि उनले चाहिँ पार्टीको झन्डा ओढाइदिनका लागि झन्डा फिजाएर पूजाको फोटोमाथि यसो राख्न के लागेका थिए। रामले त च्याप्पै त्यो पार्टीको झन्डा खोसिदिन्छन्। अनि त्यो झन्डा त उल्टै तिनैलाई ओढाइदिएका थिए, हत्तरपत्त निकाल्छन्। अनि त्यसपछि रामले तपाईँको पार्टीको झन्डा तपाईँले नै ओढ्नुहोस्, तपाईँको पार्टीको झन्डा ओढाउनको लागि मेरो बहिनी तपाईँको पार्टीको सदस्य थिइनँ, तपाईँ श्रद्धाञ्जली कार्यक्रममा आउनु भएको छ, फुल लगाइदिनुहोस्, माला लगाइदिनुहोस्, के के गर्नुपर्छ गर्नुहोस्, फोटोको छेउमा 2 घन्टा बसेर रोए पनि रुनुहोस्, तर खबरदार तपाईँको पार्टीको झन्डा मेरो बहिनीको फोटोमा ओढाउन नखोज्नुहोस्, मेरी मरेको बहिनीको नाममा राजनीति गर्न नखोज्नुहोस् भनेर रामले त सिधा सिधा उनलाई त ठाडै जवाफ दिन्छन् के। रामले यसरी रिसाएर जवाफ दिँदाखेरि ओहो नि त भरत काका, त्यो विशाल, चण्डिका, मालती यिनीहरूको अनुहारमा चाहिँ एकदमै रिस देखिएको थियो के। अनि अब रामले त्यति गरिसकेपछि त मुनाको मामा त रिसाएर ज्वाइँ साहब तपाईँले सरासर मेरो पार्टीको अपमान गर्दै हुनुहुन्छ, तपाईँको घमण्ड बोल्दैछ भनेर खुब जङ्गिएका थिए के अरे। रामले घमण्ड भने घमण्ड सही, तर मैले कुनै पनि हालतमा तपाईँलाई मेरो बहिनीको फोटोमाथि झन्डा ओढाउन दिँदिनँ। यदि तपाईँलाई त्यति विधि नै झन्डा ओढाएर श्रद्धाञ्जली कार्यक्रम गर्ने मन छ भने आफ्नै पार्टी कार्यालयमा श्रद्धाञ्जली सभा राखेर झन्डा ओढाएर कार्यक्रम गर्नुहोस्, तर मेरो आँगनमा भएको कार्यक्रममा मैले तपाईँको पार्टीको झन्डा कुनै पनि हालतमा ओढाउन दिँदिनँ। मेरो सोझो काकालाई फकाइ फुलाइ गरेर राजनीतिमा छिराए जस्तो सजिलो नठान्नुहोस् भन्दै गर्दा काका चाहिँ रिसाएर के अरे तैँले हाम्रो पार्टीको अध्यक्षको अपमान गरिस् भनेर कराउँदै थिए। अनि राम त रिसाएर तपाईँ चुप लाग्नुहोस् है काका, तपाईँलाई पार्टीको बारेमा के थाहा छ, तपाईँको पार्टीको सिद्धान्त के हो, तपाईँको पार्टीको स्थापना कहिले भएको हो, अनि तपाईँको पार्टीको मूल नारा के हो भनेर रामले यसरी अनेकौँ प्रश्न गरिरहँदा काका चाहिँ अकमकाउँदै पार्टीको सिद्धान्त, पार्टीको मूल नारा भन्दा पूजालाई न्याय दिने हो रे, अनि अझ क्रियाशील सदस्य भनेको के हो भन्दा म हो भन्छन्। अनि रामले यस्ता केही नबुझेका मान्छेहरू अझ क्रियाशील सदस्य भन्दै उचालिने भनेर कराइदिन्छन्। यस्ता केही नबुझेका मान्छेहरूलाई पार्टी प्रवेश गराएपछि कहाँ गर्छन् गतिलो काम, त्यही भएर त नेपाली जनताहरूले पार्टीप्रति विश्वासै मारिसके नि भनेर रामले कराइसकेपछि तपाईँहरू सबैजनालाई पूजाले मर्नु अघि चिठीमा के लेखेकी रहेछ भनेर जान्न इच्छा थियो होइन। ल आज मैले सबैजनाको अगाडि यो चिठी सुनाइदिन्छु भनेर त रामले पूजाले लेखेको चिठी सुनाउन थाल्छन्। बिचरा उनी एकदमै भावुक भएका थिए। अब आफ्नो बहिनीले त्यस्तो पीडा सहेर मरेकी थिए होइन त, अब त्यो कुरा रामले सबैको अगाडि खुलस्त पार्न खोज्दाखेरि पीडा त अलिअलि भइहाल्छ नि। अनि त्यसपछि ल सुन्नु सबैजनाले, मेरो बहिनी आफ्नो खुसीले आत्महत्या गरेर मरेकी थिएन, मेरो बहिनीलाई आत्महत्या गरेर मर्न बाध्य बनाइएको थियो। त्यसपछि रामले चाहिँ अब पूजाको जबरजस्ती भएको थियो, एक दिन मात्रै होइन, आफ्नै घरमा 4-4 दिनसम्म कोठामा थुनेर त्यसरी जबरजस्ती गरेर मेरो बहिनीलाई यातना दिएको थियो। त्यसैको परिणामस्वरूप ज्वाइँ साहब मरेको 5 महिनापछि मेरो बहिनीको पेटमा 2 महिनाको गर्भ रहेको थियो। मैले यो कुरा बहिनीलाई सोध्न खुब कोसिस गरेँ, तर बहिनीले मलाई केही पनि भन्न चाहिने, उसले मसँग पनि कुरा लुकाएकी थिए। तैपनि मैले मेरो बहिनीलाई सान्त्वना दिएर सम्हालिवरी मेरो घरमा राखेको थिएँ, तर उसले यस्ता यातनाहरू सहेर बाँच्नुभन्दा मर्नु ठिक भनेर उसले त्यसरी आत्महत्या गरेकी हो। रामले त्यति भन्दै गर्दाखेरि त्यहाँ भएका 2-3 जना बाहेक अरू सबैको आँखाबाट चाहिँ आँसु झरिरहेको थियो। पूजाले सहेका ती यातनाहरूलाई उनीहरूले आफ्नै जस्तो ठानेर महसुस गरेका थिए, त्यही भएर त यसरी आँसुका धारा खसिएको छ त। अनि त्यसपछि रामले त अझ त्यो अपराधीले अपराध गर्दाखेरि आफ्नो परिचय लुकाएको रहेछ, समीरको मित भनेर चिनाएको रहेछ। त्यसले परिचय लुकाएका कारणले गर्दाखेरि आजसम्म म त्यो मान्छेको सामु पुग्न सकेको छैन। अनि त्यो अपराधीलाई साथ दिने एक दुईजना यही आँगनमा पनि छन्। अब म त्यो मान्छेको नजिकै पुगिसकेको छु। जुन दिन मैले त्यो मान्छेको वास्तविकता पत्ता लगाउँछु नि, त्यसपछि तपाईँहरू सबैजनालाई यसरी नै यहाँ आँगनमा बोलाएर त्यो मान्छेलाई चिनाउनेछु अनि त्यसलाई साथ दिनेलाई पनि कडाभन्दा कडा सजाय दिनेछु भनेर रामले त सबैको अगाडि सबै कुराहरू भन्दाखेरि त मालती, चण्डिका, विशाल, विशालको बाउको त अनुहारमा 12 बजे जस्तो हुन्छ। अनि अरू चाहिँ जे होस् रामकै पक्षतिर भए चाहिँ गरेर पूजाका लागि एकदमै दुखी देखिएका थिए। अझ त्यति भनिसकेपछि पनि आज मेरो बहिनीको 45 दिनको कर्म चलिरहेको छ, म आज मेरो बहिनीको कसम खाएर भन्छु, त्यो मान्छे जतिसुकै शक्तिशाली होस्, मैले त्योसँग लड्नका लागि आफ्नो जेसुकै गुमाउनु परोस् तर पनि मलाई डर छैन, तर मैले जसरी भए पनि वास्तविक अपराधीसम्म पुगेर त्यसलाई सजाय दिएरै छाड्छु भनेर राम एकदमै रिसाएका छन्। राम सँगसँगै मुना र कमला पनि एकदमै क्रोधित देखिएका थिए। के अब रामले साँच्चै नै अब यसरी कसम खाए जस्तै गरेर, मुखले बोले जस्तै गरेर व्यवहारमा पनि त्यो अपराधीलाई च्याप्प सघाउनु सक्लान् त? अपराधी त उनकै आँखा अगाडि छ नि, तर के गर्नु, रामले प्रष्ट प्रमाण भेटेकै छैनन्। अब त्यो प्रमाण पनि छिटोभन्दा छिटो भेट्नु पर्यो। यही प्रमाण लुकेकै कारणले गर्दाखेरि त विशाल बकाइदा रामकै अगाडि खुलेआम हिँडेर पनि आफू एकदमै सोझो, इमान्दार, अझ उसकै भलाइको निम्ति लागि परिरहेको जस्तो देखिरहेको छ। भित्रभित्रै चलखेल गरेर रामको परिवारलाई टुट्याउन फुटाउन लागिरहेका छन् त। अब हुँदा हुँदा रामका काकालाई त्यसरी राजनीतिमा पनि छिराए, के अब यो सबैको समस्याबाट रामले मुक्ति पाउलान् त? जसरी भए पनि विशाललाई चाहिँ सजाय दिनै पर्छ अनि विशाललाई साथ दिने चण्डिकालाई पनि बाँकी राख्नुहुन्न भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।